सम्पूर्ण नमस्कार। अहिले हामी बाह्रदशी १ को बोक्राझारी गाउँमा छौँ। यो राजवंशी गाउँ हो। यहाँ आज बिहानै ६ बजे हात्तीले आक्रमण गरेर एक आमाको यहाँ अलिक गम्भीर घाइते भएको छ। उहाँको श्रीमान हुनुहुन्छ अगाडि, उहाँसँग थोरै कुरा गर्छौँ। नमस्कार।
नमस्कार।
ए, तपाईँको श्रीमती आज बिहान काम गर्ने क्रममा के गर्दै हुनुहुन्थ्यो तपाईँको श्रीमती यहाँ?
श्रीमतीले बिहान तपाईँको आँगन सागन सफा गर्यो। आँगन सागन सफा गरेर अब छोरी ड्युटी जाने बेला भयो 6 बजे, 6 बजेको गाडीमा। अनि छोरीले भन्छ ठिकै छ, पानी सानी आँगन सागन बढाएर त्यो पानी हालेको थियो पिल्लरमा।
पिलरमा पानी हाल्दै हुनुहुन्थ्यो।
पिल्लरमा पानी हाल्दाखेरि यताबाट आयो, उताबाट हात्ती आउँदा अचानक घटना घट्यो।
ए, उताबाट एकजना एउटा हात्ती थियो होइन?
एउटा हात्ती थियो।
ए, यहाँ के के भयो, के के चोट भयो आमालाई? कस्तो
चोट त भनेपछि खोइ अहिलेको रिपोर्टमा त आयो त्यो हात चाहिँ फाडेको छ हजुर, अनि खुट्टा सुन्निएको छ, मुखमा अनुहारमा चोट लागेको छ हजुर।
चोट लागेको छ। पुरै सुटले नै हानेको थियो त्यो?
खोइ अब त्यो त देखिएन, अब त्यो त अब घाइतेले जानोस् कि छोरीहरूले नै जानोस्, त्यो मलाई चाहिँ थाहा छैन।
देखिएन,
म हेर्ने बित्तिकै यहाँ लडेको थियो, म त्यतिकैमा बेहोस भएँ।
लडेको।
म त्यतिकैमा बेहोस गरेर म सुतिहालेँ।
अहिले बिएनसीमा, अहिले बिएनसीमा उपचार भइरहेछ।
अहिले बिएनसीमा छ, भइरहेछ अहिले।
अहिले ठिकै छ अवस्था?
खोइ त्यहाँको रिपोर्टले गर्दा अहिले ठिकै छ, मान्छे होसैमा छ होइन, होसैमा छ।
अहिले ए ठिक छ। त्यसो भए ल, जङ्गली हात्तीबाट सावधान हुनुपर्ने अवस्था आएको छ। जहिले तपाईँको चाहिँ बाह्रदशी १ यो भागुडुब्बा एरिया, यो प्रायः यो जङ्गल नजिकै भएको गाउँ भएको कारणले चाहिँ यहाँ दैनिकी नै हात्ती आउँछ होइन? जहिले दैनिकी आउँछ।
दैनिकै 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 दैनिकै।
अब यहाँको जङ्गल व्यवस्थापन समितिले यसलाई चाहिँ अलिक ध्यान दियोस् भन्ने हामी भन्न चाहन्छौँ। र अहिले सामान्य छ, अहिले ठिकै छ, सामान्य।
अहिलेको लागि सामान्य छ, त्यहाँको रिपोर्टलाई सामान्य बुझिन्छ।
ए ल ल, हुन्छ, धन्यवाद।
ल।